यो भिडियो स्पेसल्ली मैले म्यानपावर कम्पनीहरूको लागि बनाइरहेको छु। म्यानपावर कम्पनीहरूले sajhajobs.com मार्फत आफ्नो डिमान्ड पोस्ट गर्ने र वैदेशिक रोजगार एप मार्फत विश्वभरि छरिएर रहेका नेपालीहरूलाई आफ्नो म्यानपावरमा आएको डिमान्डबारे जानकारी दिने एउटा एकदमै महत्त्वपूर्ण, एकदमै प्रभावकारी माध्यम sajhajobs.com र वैदेशिक रोजगार एप हो। यो एपमा तपाईले आफ्ना म्यानपावरमा आएका डिमान्डहरू कसरी हाल्न सक्नुहुन्छ, तपाई आफैले हाल्ने तरिका हामी सिकाउन गइरहेका छौँ। तपाईले sajhajobs.com आफ्नो वेब ब्राउजरमा हान्नुपर्ने हुन्छ, sajhajobs.com। अब लगइन गर्नुहोस्। लगइन गर्दा तपाईलाई हामीले तपाईको इमेल र पासवर्ड दिएका हुन्छौँ। यदि तपाईलाई इमेल र पासवर्ड उपलब्ध छैन भने हामीलाई तल दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ वा हाम्रो इमेल आइडी sajhajobs@gmail.com मा हामीलाई इमेल पठाउन सक्नुहुन्छ। अब तपाईलाई हामीले दिएको इमेल आइडी हान्नुहोस्। उदाहरणको लागि मैले टेस्ट गर्नको लागि मैले एउटा युजर बनाएको छु, test@manpower.com मसँग भएको इमेल आइडी रहेको छ र पासवर्ड मैले एउटा पासवर्ड लिएको छु र म लगइन गर्दैछु। म कुनै एउटा म्यानपावर हुँ। मेरो म्यानपावरको नाम टेस्ट म्यानपावर प्राइभेट लिमिटेड। यो जस्ट हामीले यो सिस्टम सिकाउनको लागि तयार पारेका हौँ। यो सिस्टम सिकाइसकेपछि यो म्यानपावरलाई हामी अटोमेटिक सिस्टमबाट डिलिट गर्छौँ। जति पनि सिस्टममा चलेका र नेपाल सरकारसँग सम्बन्धित म्यानपावर कम्पनी छन् उहाँहरूको डिटेल्स हामी डिलिट गर्दैनौँ, उहाँहरू सबैको डिटेल्स हामीले राखेका छौँ। अब यो मानौँ टेस्ट म्यानपावर प्राइभेट लिमिटेडको डिमान्ड पोस्ट गर्ने र म्यानपावर कम्पनीले पोस्ट गरेको डिमान्डमा युजरहरूले पठाएको एप्लिकेसनको डिटेल्स हेर्ने यो एडमिन प्यानल हो। यो एडमिन प्यानल जो पायो त्यहीले पाउँदैन, जो अथोराइज्ड म्यानपावर कम्पनी छन् उनीहरूले मात्रै पाउँछन्। यो कुनै एजेन्ट या अरू कुनै व्यक्तिले पाउने एडमिन प्यानल होइन। यो म्यानपावर कम्पनीको आधिकारिक व्यक्तिहरूले मात्रै पाउने एडमिन प्यानल हो। यो खुलिसकेपछि आफ्नो प्रोफाइल सम्पादन गर्न सकिन्छ, जस्तो म्यानपावरको नाम, उसको टेलिफोन नम्बर, उसको लोगो, उसको डिटेल्स, उसको अबाउट अस सेक्सन या उसको म्यानपावरको डिटेल्स, अनि उसको लोकेसन, गुगल म्याप अनुसारको लोकेसन, उसले आफ्नो लोकेसन मानौ यो अनुसार चुज गरेर पनि हेर्न सक्छ। मानौ यहाँ एउटा रातो कर्सर छ, कुनै एउटा manpower new airport guest हाउसको पछाडि छ भने यहाँनिर यो राखिदिने, होइन उसको manpower diamond overseas service private लिमिटेडसँगै छ भने यहाँनिर राखिदिने, वा आफ्नो लोकेसन कहाँ हो त्यहाँनिर लगेर यसलाई राखिदिने। त्यही अनुसार यसले यहाँ पोइन्ट गर्छ। यहाँ केही कुरा लेख्नु पर्दैन, आफै यसले यो कुराहरू लेखिसकेको हुन्छ यहाँ। अब एड्रेस, तपाईको म्यानपावर कम्पनीको फुल एड्रेस लेख्नुहोस्। म्यानेजर, तपाईको म्यानपावर कम्पनीको म्यानेजरको नाम यहाँ लेख्नुहोस्। कन्ट्याक्ट नम्बर, तपाईको म्यानपावर कम्पनीको कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर लेखिसकेपछि कमा अनिवार्य दिनुहोस् र अरू अन्य फोन नम्बर छ भने त्यसलाई पनि लेख्नुहोस्। यदि तपाईँ मोबाइल नम्बर पनि दिन चाहनुहुन्छ भने आफ्नो मोबाइल नम्बर पनि दिन सक्नुहुन्छ।
सरकारले यस्तो गरेको छ, कमसेकम योसम्म।
अब आफ्नो कन्ट्याक्ट इमेल, कुनै पनि कामदारले या कसैले तपाईँको म्यानपावर कम्पनीमा इमेल कुन ठेगानामा पठाउने त्यो यहाँ लेख्नुहोस्। आफ्नो वेबसाइट छ भने यहाँ लेख्नुहोस्। आफ्नो फेसबुकको पेज छ भने फेसबुकको पेज लिङ्क तानेर यहाँ राख्नुहोस् र आफ्नो लिङ्कड इन एकाउन्ट, ट्विटर एकाउन्ट छ भने यहाँ राख्नुहोस् र सबमिट गर्नुहोस्। जे कुरा तपाईँले सबमिट गर्नुभयो त्यही कुरा आम यो प्रयोगकर्ता जो वेबसाइट प्रयोग गर्नुहुन्छ, जसले वैदेशिक रोजगार एप प्रयोग गर्नुहुन्छ, उहाँले देख्नुहुन्छ। अब तपाईँ एडमिन पोर्टलमा हुनुहुन्छ। यो मैले टेस्ट म्यानपावर प्राइभेट लिमिटेड बनाएको हो, जस्ट फर टेस्ट। यो कुनै आधिकारिक म्यानपावर कम्पनी होइन, किनकि यहाँ 0000 लाइसेन्स नम्बर छ। यो सरकारले मान्यता दिएको आधिकारिक होइन, जस्ट तपाईँलाई सिकाउनको लागि मात्रै मैले यो एउटा युजर बनाएको हुँ। यो म्यानपावर कम्पनीको एप्लिकेसन्स भनेको यो म्यानपावर कम्पनीमा अहिलेसम्म कुनै एप्लाई कसैले पनि गरेको छैन। यसको प्रोफाइल 22 जनाले हेरेका छन्। जस्ट फर टेस्ट मैले 5 मिनट अगाडि बनाएको थिएँ, 22 जनाले यसको प्रोफाइल हेर्न भ्याइसकेका छन्। यसको कुनै डिमान्ड छैन र यसले हालेको पोस्टहरू जम्मा 15 जनाले हेरेका छन्। मैले एउटा टेस्टको लागि एउटा डिमान्ड हालेको थिएँ, त्यसमा हेर्नेको सङ्ख्या 15 जना छ। अब यहाँ ग्राफ देखिन्छ कहिलेदेखि कहिलेसम्म, मानौ आजको रिपोर्ट, आज कतिजनाले यो पोस्ट हेरे, कतिजनाले अप्लाई गरे भनेर आफैले हेर्न सकिन्छ यहाँबाट। अब म्यान पावर यो आफ्नो एक्सिस भइहाल्यो। अब जब्स, कुनै पनि म्यान पावर कम्पनीले आफ्नो कम्पनीमा आएको डिमान्ड पोस्ट गर्नको लागि जब्समा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्रिएट देख्न सक्नुहुन्छ। क्रिएट भनेको नयाँ बनाउनको लागि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्रिएट गरिसकेपछि यहाँ फर्म भर्नुपर्ने हुन्छ, जो तपाईँको डिमान्डको टोटल डिटेल्स हो। यो सबै भरिसकेपछि वैदेशिक रोजगारीमा जान चाहने कामदारले तपाईँको म्यानपावरमा आएको डिमान्डको पुरै जानकारी पाउन सक्छ। जस्तो कि यो डिमान्ड कुन कम्पनीको हो, कति तलब छ, के के फेसिलिटी छ, हैन, यो डिमान्डमा अप्लाई गर्नको लागि के के चाहिने हो, रिक्वायरमेन्टका कुराहरू लगायत एभ्रिथिङ जो तपाईँलाई आवश्यकता पर्छ त्यो सबै कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि म एउटा भर्न सिकाउँदैछु तपाईँलाई। जब टाइटल इङ्ग्लिस EN भनेको छ, इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। जब टाइटल CAREER career opportunity in Bahrain. यदि बहराइनमा कुनै डिमान्ड आएको छ बहराइनको लागि भने तपाईँले करियर अपर्च्युनिटी इन बहराइन लेखेर कमा दिएर कम्पनीको नाम या स्यालेरी मानौ 55,000 स्यालेरी भनेर यसरी एउटा टाइटल हाल्न सक्नुहुन्छ। अब यसैलाई नेपालीमा लेख्न सक्नुहुन्छ भने तपाईँले यहाँ, किन भन्दा हाम्रो यो वेबसाइट नेपालीमा पनि हेर्न सक्ने बनाइएको छ, यसैलाई नेपालीमा उल्था गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई नेपाली आउँछ भने, मलाई आउँछ, म लेख्दैछु अवसर, कमा दिए 55,000 तलब अर्थात् मासिक तलब। अब यही कुरा चाहिँ नेपालीबाट हेर्दा शीर्षक यो बन्छ। कन्ट्री कुन देशमा हो, बहराइन। तपाईँले BAH मात्रै हान्ने बित्तिकै बहराइन देखाइसक्यो, यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब अब्स्ट्र्याक्टमा केही थप्नु भयो हुन्छ, यो कम्पनीको विशेषताको बारेमा केही कुराहरू लेख्न सक्नुहुन्छ, अन्यथा केही गर्नु परेन। अब क्याटेगोरी, तपाईँको यो डिमान्ड जुन आएको छ यसको क्याटेगोरी के हो त? मानौ ड्राइभिङ, DRI हान्ने बित्तिकै देखायो, वा होटल, होटल लाइनसँग सम्बन्धित छ भने होटल ट्याग गर्नुहोस्, कतिवटा आएको छ। मानौ कुनै एउटा डिमान्ड ड्राइभर पदको लागि पनि चाहिएको छ, वेटर पनि चाहिएको छ भने तपाईँले ड्राइभिङ पनि हान्नुपर्ने हुन्छ, होटल एन्ड हस्पिटालिटी पनि हान्नुपर्ने हुन्छ, किनकि यो क्याटेगोरी अन्तर्गत पर्छ। ड्राइभरलाई driving category, hotel and restaurant तर्फ जस्तो वेटर कुक हैन आएको छ भने होटल एन्ड हस्पिटालिटीको क्याटेगोरी। अब हायरिङ कम्पनी कुन कम्पनीले हो, मानौ ABC LLC मानौ यो कम्पनी हो भने यसको नाम लेख्ने। अब एक्सपायर्ड अन, यो डिमान्ड कहिलेसम्म तपाईँले यो डिमान्डमा कामदार लिनुहुन्छ, अर्थात् एप्लिकेसन कहिलेसम्म लिने हो, अर्थात् तपाईँको यो डिमान्डको अन्तर्वार्ता कहिले हुँदैछ। मानौ यो डिमान्डको अन्तर्वार्ता अबको केही दिनपछि हुन्छ, कहिले हुन्छ त्यसको डिटेल्स लेख्नुहोस्। यहाँनिर एउटा छान्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। अब यसमा इन्टर एलटी नम्बर, यो डिमान्डको लट नम्बर जो नेपाल सरकार श्रम कार्यालयबाट तपाईँले पाउनु भएको हुन्छ, स्वीकृत प्राप्त पूर्व स्वीकृति, यो यहाँ हान्नुहोस्। मानौ 234543 तपाईँको लट नम्बर छ भने यो यहाँ राख्नुपर्ने हुन्छ। अरू पनि लट नम्बर छ, जस्तो कुनै कुनै डिमान्डमा दुईटा तिनवटा चाहिँ तपाईँले एकैचोटि प्रचार गर्न चाहनुहुन्छ भने तपाईँले अरू लट नम्बर पनि राख्न सक्नुहुन्छ कमा दिएर। अब नम्बर अफ भ्याकेन्सी कतिजना टोटल चाहिएको हो त, जस्तो ड्राइभर 5जना चाहिएको हो र कुक 3जना चाहिएको हो भने 8जना। सर्भिस चार्ज कति लिनुहुन्छ? यो नेपाल सरकारले तोके अनुसारको 10,000 सर्भिस चार्ज, मलेसिया छ भने 0 राख्नु होला। अब डिटेल्स, डिस्क्रिप्सनको पेजमा त्यो कम्पनीको टोटल डिटेल्स तपाईँलाई जे जे हाल्न मन लाग्छ त्यो कुराहरू हाल्न सक्नुहुन्छ। मानौ तपाईँले कुनै युएईको अर्थात् बहराइनकै भनौँ, बहराइनको कुनै कम्पनीको बारेमा इङ्ग्लिसमा टोटल डिटेल्स लेख्न सक्नुहुन्छ। यसमा यो कम्पनी यस्तो खालको हो, यो कम्पनीले यसो गर्छ, यो कम्पनीमा यति चाहिँ नेपाली छन् अर्थात् यतिले काम गरिरहेका छन् भन्ने कुराहरू सबै डिटेल्स तपाईँले यहाँ राखिदिनु भयो भने त्यो सहज हुन्छ। अब यहाँ त्यो डिटेल हालिसकेपछि तपाईँको पूर्व स्वीकृतिको लेटर वा तपाईँको डिमान्डको स्न्यापसट, जो चाहिँ बेसिकली दैनिक पत्रिकाहरूमा तपाईँले डिमान्ड विज्ञापनको रूपमा छपाउनुहुन्छ, त्यो यहाँ राख्न सक्नुहुन्छ। जसको लागि तपाईँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ इन्सर्ट इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर यसमा क्लिक गर्नुहुन्छ र फोटो एउटा चुज गर्नुहुन्छ। मानौ तपाईँसँग भएको फोटो, मानौ मसँग यो जब, ओके यो छ, मानौ मैले चुज गरिसकेको छु, मानौ यो हो, यसमा क्लिक गर्नुहोस्। अब केही गर्नु भएन, ओके गर्नुहोस्, यो डिमान्ड खुल्छ। मैले जस्ट यो तपाईँलाई देखाउनको लागि मात्रै हो, यो स्पष्ट आउँछ, यो मैले ब्लर गरेको छु अहिले। अब यहाँ जे जे लेख्नुभयो यसलाई तल कपी गरिदिनुहोस् यसमा, वा यत्तिकै छोडिदिनुहोस्, केही समस्या भएन। यो भनेको के हो भने यसमा इङ्ग्लिस डिटेल्स हो, यसमा नेपाली डिटेल्स हो। तपाईँले खोज्नु भएको क्यान्डिडेटलाई इङ्ग्लिस नआउन सक्छ वा तपाईँको डिमान्ड लेबर पदमा हुनसक्छ, एकदमै लो लेभल अन्डर एसएलसी का क्यान्डिडेट्सलाई हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले नेपाली लेखिदिनु भएमा उनीहरूले यो डिमान्डबारे सजिलै बुझ्न सक्छन् र डिमान्डमा तपाईँको म्यान पावरमा सम्पर्क गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि यसलाई सकेसम्म नेपालीमै बनाइदिनु होला, सक्नु भएन भने केही समस्या रहेन। अब तपाईँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट, यहाँ तपाईँ सेकेन्ड चरणमा हुनुहुन्छ। तपाईँले पहिलो प्राइमरी इन्फर्मेसन भरिसक्नुभयो। अब तपाईँ दोस्रो फेसिलिटिज अन्तर्गतको दोस्रो डिटेल्समा हुनुहुन्छ। भिसा टिकट कम्पनीले दिएको छ कि छैन, फुड दिएको छ कि छैन, एकोमोडेसन के छ, प्रिमेडिकल इन नेपाल के छ, हैन, त्यसै गरी इन्सुरेन्स के छ, स्यालेरी के छ। यहाँ भर्ने ठाउँ छ। तपाईँको डिमान्डमा सबैभन्दा बढी स्यालेरी, कम स्यालेरी कति छ? जस्तो वेटर र ड्राइभर पठाउँदै हुनुहुन्छ, मतलब त्यसको डिमान्ड पोस्ट गर्दै हुनुहुन्छ भने वेटरको तलब मानौ 30,000 छ, त्यो राख्नुहोस्। अब ड्राइभरको डिमान्डको तलब 75,000 छ, 75,000, त्यो राख्नुहोस्। भनेको त्यो तपाईँको पुरै डिमान्डमा सबैभन्दा कम तलब जुन छ त्यो यहाँ राख्ने र सबैभन्दा बढी तलब यहाँ राख्ने। अब कति वर्ष कन्ट्याक्ट पिरियड हो, 2 वर्ष 3 वर्ष कति हो त्यो यहाँ राख्ने। अब अरू फेसिलिटिज के के छ, जस्तो यो कम्पनी अघि तपाईँले लेख्नुभएको कम्पनीको फेसिलिटी के के छ, 30 दिन प्रत्येक वर्ष बिदा दिन्छै दिँदैन, रिटर्न टिकट प्रत्येक 2 वर्षमा दिन्छै दिँदैन, अरू फेसिलिटी छ कि छैन, हैन, अनि डेली वर्क our कति हो, हप्तामा कति काम गर्नुपर्छ, यो डिटेल्स यहाँ राख्नुहोस् र नेक्स्ट गर्नुहोस्। अब हामी तेस्रो क्वालिफिकेसनमा आइपुग्यौँ। यो डिमान्डमा जानको लागि क्वालिफिकेसन के हुनुपर्ने हो? मानौ अन्डर एसएलसी चुज गर्नुहोस्, एसएलसी चुज गर्नुहोस्, मिनिमम क्वालिफिकेसन। जस्तो यही डिमान्डमा लेबर पनि छ, यही डिमान्डमा वेटर पनि छ भने तपाईँले अन्डर एसएलसी युज गर्नुहोस्। यो डिमान्डमा वेटर छ, वेटरको लागि एसएलसी पास चाहिन्छ नै भने तपाईँले एसएलसी गर्नुहोस्। कुनै कुनै डिमान्ड हुन्छ त्यसमा +2 हायर सेकेन्डरी प्लस हुनसक्छ, ब्याचलर डिग्री हुनसक्छ, मास्टर डिग्री हुनसक्छ, त्यो तपाईँले चुज गर्नुहोस्। हामीले एसएलसी चुज गऱ्यौँ। अब वर्किङ एक्सपेरियन्स, अब एकर्डिङ टु पोजिसन लेखिएको छ। यदि तपाईँलाई स्पेसिफिक रूपमा चाहिएको छ भने फर ड्राइभर होइन 2 इयर्स एक्सपिरियन्स, कमा दिएर फेरि फर वेटर 4 इयर्स एक्सपिरियन्स, यसरी राख्न सक्नुहुन्छ पोजिसन वाइज। अब स्किल चाहिन्छ भने लेख्नुहोस्, चाहिँदैन भने खाली छोड्दा पनि हुन्छ। जस्तो स्किल्समा कम्प्युटर चाहिन्छ, COM computer skills, यो राख्नुहोस्। अरू बाँकी तपाईँलाई यहाँनिर नभरिकन यहाँनिर भर्नुभयो भने हुन्छ। बेसिक कम्प्युटर चाहिन्छ भने राख्नुहोस्, नभए फालिदिनुहोस्। बाँकी अरू कुराहरू तपाईँलाई मन लागेको छ भने राख्न सक्नुहुन्छ। अब यो पनि भरियो। नेक्स्ट पोजिसन, मेन कुरा भनेको यहाँनिर छ। यही अनुसार क्यान्डिडेटहरूले तपाईँको म्यान पावर कम्पनीमा अप्लाई गर्ने हुन्। जस्तो हामीले अगाडिदेखि के भर्दै आएका छौँ भन्दाखेरि एउटा ड्राइभर भर्दै आएका छौँ, एउटा वेटर भर्दै आएका छौँ। यदि भने यहाँनिर गएर ड्राइभर DRI, तपाईँलाई बस ड्राइभर चाहियो कि ट्रक ड्राइभर चाहियो कि के चाहियो त? Driver, okay. अब रिक्वायर्ड मेल कतिजना पुरुष चाहिएको? 30 जना। फिमेल कतिजना? 0। स्यालेरी कति हुन्छ उसको? NRS भनेको छ नेपाली रुपियाँ। मानौ उसको स्यालेरी अघि ड्राइभरको 75,000 राखिएको छ, 75,000। अब प्लस नेक्स्ट हामीलाई चाहिएको वेटर, वेटर, ओके। मेल कतिजना चाहिएको? 20 जना। फिमेल 0, यदि चाहिएको हो भने फिमेल 1। स्यालेरी वेटरलाई स्यालेरी कति छ? 30,000 मानौ। अब सेभ चेन्जेस गर्नुहोस्, अटोमेटिक यहाँ देखिन्छ, जति पनि भर्न सक्नुहुन्छ। तपाईँको डिमान्ड 50वटा पदमा छ भने यसै गरी प्लस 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 गर्दै भर्दै डिटेल्स लेख्दै तपाईँले राख्न सक्नुहुन्छ। अब तपाईँ इमेज सेक्सनमा आइपुग्नुभयो। यो डिमान्डसँग सम्बन्धित इमेज तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अघि हामीले डिमान्डसँग सम्बन्धित एउटा डिस्क्रिप्सनको इमेज चुज गरिसकेका छौँ। अब भने यो डिमान्डसँग सम्बन्धित इमेज हो, यसमा चुज गरिसकेपछि तपाईँले राख्ने हो। जस्ट लाइक यो वेबसाइटको यो इमेज, अर्थात् यो इमेज जसले मान्छेको ध्यान सजिलै तान्छ, जस्तो यो हेर्न सक्नुहुन्छ जब्स डिमान्ड सेक्युरिटी गार्ड, मान्छेले सिधै यो वेबसाइटमा यो यति इमेजको कारणले गर्दाखेरि यो डिमान्ड हेर्छ। तपाईँले पनि यस्तै खालको एउटा इमेज बनाउनु पर्ने हुन्छ वा त्यो कम्पनीको चाहिँ तपाईँले फोटो या केही राखिदिनु पर्ने हुन्छ, जसबाट मानिसहरू जो तपाईँको डिमान्ड हेर्नुहुन्छ उहाँहरू आकर्षित भएर तपाईँको डिमान्ड नै क्लिक गरेर हेरोस्। अब यो इमेज मानौ यो हो, तपाईँले हाल्नुभएको बनाउनु भएको इमेज यो हो, मैले यहाँ कन्फर्म गरेँ, यही इमेज आयो। अब यति हो यहाँ काम, नेक्स्ट गर्नुहोस्। अब यहाँ ट्याग, यो ट्याग भनेको गुगलमा तपाईँको डिमान्ड, तपाईँको म्यान पावर, तपाईँले हाल्नुभएको पोस्टको पोजिसनलाई सजिलो देखाउने, अर्थात् हाम्रै वेबसाइटभित्र पनि तपाईँको डिमान्डलाई देखाउने एउटा माध्यम हो। जस्तो वेटर जब्स रिलेटेड हुनु पर्यो, त्यो ड्राइभिङ जब्स, एनिथिङ तपाईँले जेसुकै हाल्न सक्नुहुन्छ। अब मानौ यो कम्पनी एबिसी एलएलसी वा तपाईँको म्यान पावरको नाम के छ, टेस्ट म्यान पावर। जबको ट्यागमा जेसुकै हाल्न सक्नुहुन्छ, तिन चारवटा हाल्नुहोस्। हालिसकेपछि नहाल्दा पनि केही समस्या भएन, सबमिट गरिदिनुहोस्। अब यही डिमान्ड सबमिट गरिसकेपछि पोस्ट भयो। अब भएपछि यहाँ, यहाँ वा यहाँ देखिन्छ। विशेषतः साझा जब्सको सिस्टममा देखिन्छ। तपाईँको अघि हाल्नुभएको डिमान्ड बहराइनको हो भने यहाँ क्लिक गरिसकेपछि तपाईँले हालेको डिमान्ड सबैभन्दा टपमा देखिन्छ, किन भन्दा तपाईँले भर्खरै हाल्नु भएको हो। अब यसै गरी जबमा अब तपाईँले यसरी देख्नुहुन्छ, तपाईँले अघि हालेको डिमान्ड मानव यो थियो, मैले पोस्ट गरेको छैन अघिको डिमान्ड, यो पहिल्यै पोस्ट गरेको डिमान्ड हो। लट नम्बर यसरी देखिन्छ, नम्बर अफ भ्याकेन्सिज, यो जस्ट मैले टेस्टको लागि गरेको हो। एक्सपायर्ड जोन कहिले एक्सपायर्ड हुँदैछ यो देखाउँछ, क्रिएटेड कहिले बनाइएको हो र एक्सन। अब यहाँ एक्सनमा गएर यो डिमान्ड, यदि यो डिमान्ड तपाईँले पोस्ट गरिसकेको डिमान्डमा केही इरोर आयो, केही इन्फर्मेसन गलत राख्नुभयो या केही थप्नुपर्ने भयो भने तपाईँले यहाँनिर जानुहोस् र यहाँनिर गएर एडिट गर्नुहोस्। त्यही सेक्सन खुल्छ जुन तपाईँले अगाडि नै हालिसक्नु भएको थियो। मानौ तपाईँको डिमान्ड फुलफिल भएन, अझै 2-3 दिन तपाईँको इन्टरभ्यूको डेट सर्यो भने तपाईँले 2020 1/25 सम्मको डिमान्ड को म्याद राखेर डिमान्ड पोस्ट गर्नुभएको थियो। अब तपाईँले बढाएर 31 बनाउन सक्नुहुन्छ वा बढाएर फेब्रुअरी 1-5 बनाउन सक्नुहुन्छ। जति बेलासम्म तपाईँको डिमान्ड हाम्रो सिस्टममा देखिन्छ, पब्लिकले देख्न सक्छन् र अप्लाई गर्न सक्छन्। यदि तपाईँको डिमान्ड फुलफिल भइसक्यो तर फोन आएर हैरान हुनुभयो भने तपाईँले मानौ 5 जनवरी फेब्रुअरी 5 सम्मको डेट दिएर राख्नु भएको थियो भने यतातिरको डेट दिएर क्लोज गर्न सक्नुहुन्छ। आजको डेट मात्रै दिएर यो डिमान्ड क्लोज गर्न सक्नुहुन्छ। भनेको यो डिमान्ड सिस्टममा नदेखाउने बनाउन पनि सक्नुहुन्छ। यो कुरा रह्यो, सबै सम्पादन गर्न सक्नुहुन्छ तपाईँले। यो इन्फर्मेसन यसरी सम्पादन गर्न सकिन्छ। एभ्री इन्फर्मेसन, पोजिसनहरू, एभ्री इन्फर्मेसन तपाईँले गर्न सक्नुहुन्छ। जब्स क्रिएट गर्नु पर्यो भने, एडिट गर्नुपर्ने पर्यो भने। अब हामी अर्को टपिकमा जाँदैछौँ। तपाईँले डिमान्ड पोस्ट गर्नुभयो, पोस्ट गरिसकेपछि मेरो डिमान्ड कतिले हेरे, को कोले अप्लाई गर्यो अनि लगायत सम्पूर्ण डिटेल्स हेर्न चाहनुहुन्छ भने अब तपाईँ स्ट्याटिक्समा जानुहोस्। यहाँ गएर स्ट्याटिस्टिकमा तपाईँले एप्लिकेसन हिस्ट्री हेर्नुहोस्। तपाईँले जम्मा एउटा डिमान्ड हाल्नु भएको थियो। यो कम्पनीको नाम, यो तपाईँको डिमान्डको शीर्षक, यो लट नम्बर, यो मैले जस्ट टेस्टको लागि मात्रै हालेको हो, र एप्लाइड फर नो एप्लिकेसन। यो डिमान्डमा कुनै एप्लिकेसन आएको छैन, जस्ट 10 मिनट अगाडि मात्रै मैले यो पोस्ट गरेको हो। यदि कसैले यो डिमान्डमा पोस्ट गर्यो भने, फर इक्जाम्पल यो डिमान्डमा मैले पोस्ट गर्दैछु मानौ, अब पहिला यो डिमान्ड सक्रिय हुनु पर्यो। यो डिमान्डको डेट आजको डेटभन्दा पछाडिको हुनु पर्यो, अर्थात् अभाइलेबल हुनु पर्यो। यो डिमान्ड 29 तारिकसम्मको लागि अभाइलेबल छ। सबमिट गरेँ। अब यो डिमान्ड मैले देख्छु, सबैले देख्छन् एकछिनको लागि, म फेरि एकछिनपछि हटाउने छु। यो डिमान्ड टेस्ट म्यान पावरको थियो। यहाँ गएर मैले यो डिमान्ड देखिसकेँ। मैले भ्यू एन्ड एप्लाई गर्दैछु। अब म अप्लाई गर्दैछु, यो डिमान्डमा एप्लाई गरेँ। यो डिमान्डको डिटेल मैले हेर्दैछु। अब यहाँ सबै डिटेल्स आयो र यहाँ जब पोजिसन भन्नेमा मेल 50 जना, फिमेल 50 जना, स्यालेरी 80,000 मैले देखेँ। मलाई यो डिमान्ड मन पर्यो, सबै डिटेल्स हेर्दा मन पर्यो। मैले यहाँ टिक लगाएर मैले डिटेल्स लेख्छु। म विदेश जान चाहन्छु, जस्तो मैले यो लेखेँ। My details मैले यो लेख्नु पर्दैन यो सिस्टममा, किन भन्दा सबै डिटेल्स म्यान पावरले हेर्न मिल्छ। म को हुँ, कसले म यो अप्लाई गर्यो भन्ने कुरा सबै हेर्न मिल्छ। यो मैले पठाउँदैछु मानौ। तर म अहिले एउटा आफ्नै युजरबाट यहाँ हेरिरहेको छु। म फरक युजरमा जान चाहन्छु। पहिला म आफ्नो युजरमा जान चाहन्छु।
मैले यो डिमान्डमा अब चाहिँ यो डिमान्डमा एप्लाई गर्दैछु। म यो हुँ, मेरो डिटेल्स यहाँ छ, म अलरेडी लगइन छु, यहाँ हेर्न सक्नुहुन्छ। मेरो प्रोफाइल सबै यहाँ देखिन्छ। अब मलाई त्यो डिमान्ड हेर्नु छ, टेस्ट म्यान पावरको डिमान्ड। अब मैले टेस्ट म्यान पावरको डिमान्ड सर्च गर्दैछु। यहाँ डिमान्ड देखेँ, म यो डिमान्डमा अप्लाई गर्न चाहन्छु। मैले अप्लाई गरेँ लाइट ड्राइभरमा। मैले केही लेख्छु यहाँ, मानौ I want to my experience लगायत कुराहरू म लेख्छु। मैले जेसुकै लेख्न सक्छु यहाँ। अब एप्लाई गर्छु मैले। एप्लाइड सक्सेसफुल्ली, कङ्ग्रेचुलेसन, यसरी आउँछ मलाई। यसको मतलब म एउटा कुनै क्यान्डिडेट हो, म यो टेस्ट म्यान पावर मार्फत यो टेस्ट कम्पनीमा जान चाहन्छु वैदेशिक रोजगारीका लागि। मैले यो एप्लाई गरिसकेँ। मैले यहाँनिर गएर आफ्नो डिटेल्स हेर्न सक्छु, अल एप्लिकेसन्स। मैले भर्खरै कसलाई अप्लाई गरेँ त? टेस्ट म्यान पावर प्राइभेट लिमिटेडमा जब इन युएई भन्ने शीर्षकमा लाइट ड्राइभर पदमा अप्लाई गरेँ 54 सेकेन्ड अगाडि। मलाई म्यान पावरले कुनै म्यासेज पठाएको छैन अहिलेसम्म है त। अब म यो सिस्टमबाट लगआउट भएँ, किनकि म अहिले तपाईँलाई सिकाइरहेको छु, दोहोरो सिस्टम चलाइरहेको छु मैले। म्यान पावरले के देख्छ र एउटा वैदेशिक रोजगारीमा जान चाहने कामदारले के देख्छ। अब म एउटा म्यान पावरको युजर हुँ, मलाई डिमान्डमा एप्लाई आयो कि आएन म हेर्दैछु। लगइन, यो म्यान पावरको लगइन हो, हेर्न सक्नुहुन्छ। एप्लिकेसन 1 देखायो, अघि 0 देखाएको थियो। टोटल जब्स 1 देखायो एभाइलेबल भएको हुनाले। र अब एप्लाई आयो कि आएन त? यहाँ एकजनाले एप्लाई गरेको छ। यहाँ स्ट्याटिस्टमा जानुहोस्, यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँ 1 जब्स इन युएईमा एकजनाको एप्लिकेसन छ, यहाँ एप्लाइड देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ खुल्छ, मेरो नाम देखायो, म आफैले अप्लाई गरेको थिएँ टेस्टको लागि लाइट ड्राइभर पोजिसनमा। मेरो फोन नम्बर यहाँ देखायो, मैले अप्लाई गरेको डेट देखायो, अनि मैले के लेखेँ त? I want to go abroad भनेर लेखेँ। अब मेरो डिटेल्स हेर्न चाहनुहुन्छ तपाईँ, अब को रहेछ त यो? मेरो फोटो, मेरो पासपोर्ट डिटेल्स, मेरो स्किल्स, मेरो एक्सपिरियन्स डिटेल्स, मेरो चाहिँ सोसियल प्रोफाइल, एभ्रिथिङ, जुन एउटा बायोडाटा बराबरको डिटेल्स यहाँबाट देख्न सक्छ, जो म्यान पावरले देख्न सक्छ। यो कुनै एउटा म्यान पावर हो, यो युजरले मेरो डिटेल्स हेर्दैछ अहिले, किनकि मैले अघि अप्लाई गरेको थिएँ। अब यो यसको डाटा हेरिसकेपछि यो मान्छेलाई चाहिँ लाइट ड्राइभर पदमा सुइटेबल छ, ठिक छ भन्ने लाग्यो भने म्यान पावरले फलोअप गर्छ यसलाई। यहाँनिर गएर this candidate is selected, अर्थात् सिलेक्टेड फर इन्टरभ्यू वा प्रि इन्टरभ्यू वा जेसुकै लेख्न सक्यो। म्यान पावरले आफूले लेख्ने कुरा हो, यो म्यासेज होइन, आफ्नो सेभ गरेर राख्न सक्छ म्यान पावरले। यो फलोअप भयो। अब नेक्स्ट फलोअप यही म्यान पावरको कुनै म्यानेजरले या अरूले हेर्न सक्छ, किनकि यो डिटेल्स भनेको यही म्यान पावरले मात्रै पाउने डिटेल्स हो। This candidate is selected for final interview भन्यो। अब अर्कोले डिटेल्स हेऱ्यो, यो यसको चाहिँ डिटेल्स हेऱ्यो, उसलाई डिटेल्स हेर्दाखेरि ठिकै लाग्यो वा यसलाई फोन गर्यो, म्यान पावर कम्पनीले फोन गर्यो, यति नम्बरमा फोन गर्यो, सर तपाईँको चाहिँ अरू डिटेल्स भन्नुहोस्, यस्तो उस्तो सबै प्री अन्तर्वार्ता डाइरेक्ट टेलिफोनबाटै लिन सक्यो, अर्थात् म्यान पावर कम्पनीमा डकुमेन्ट्स बोकेर आउनुहोस्, के के डकुमेन्ट्स छ तपाईँको भनेर बोलाउन सक्यो। त्यसपछि आइसकेपछि उसको डिटेल्स लेख्यो।
अब यति लेख्यो, यसको मतलब फलोअपमा हेर्न सकिन्छ कहिले के भयो। जस्तो 27 जनवरी 2020मा this candidate is selected for final interview, हाम्रो सिस्टममा आएको एप्लिकेसनको आधारमा यो लेखियो। त्यसपछि his profile is good. अब म्यान पावरले यो व्यक्तिलाई यो नम्बरमा फोन गरेर बोलायो, बोलाइसकेपछि his profile is good. अब इन्टरभ्यूमा चाहिँ के भयो त, he also select our pre interview यसरी लेख्यो। अब नेक्स्ट अरू अरू पनि हुनसक्छ फलोअप। अब कलको डिटेल्स, कल गरिएको थियो भने यहाँ लेख्ने कल, फोन नम्बर, अब म्यासेज। अब म्यानपावर कम्पनीले म्यासेज गरेको छ, "Hi Anil, you are selected, please visit our office" भनेर लेखेको छ भने यही म्यासेज यो व्यक्तिले पाउँछ। अब उसलाई नोटिफिकेसन जान्छ, उसले पाउँछ। यही म्यासेजको आधारमा उसले म्यान पावरमा आएर अरू थप प्रक्रिया गर्न सक्छ वा सिधै म्यान पावरमा फोन गर्न सक्छ। अब हिस्ट्री, यो क्यान्डिडेट्सको टोटल हिस्ट्री, यो क्यान्डिडेटलाई कसरी फलो गरियो भनेर टोटल हिस्ट्री यहाँबाट हेर्न सकिन्छ। जस्ट लाइक एप्लिकेसन डिटेल्स, त्यो क्यान्डिडेटले कहिले एप्लाई गर्यो, 27 जनवरी 2020मा, I want to go abroad my अरू अरू के के लेख्छ उसले, त्यो डिटेल्स यहाँ देखाउँछ। त्यसपछि म्यान पावर कम्पनीले फलोअप गर्यो एप्लिकेन्ट जो चाहिँ म्यान पावर कम्पनी छ, this candidate is selected for final interview भन्यो। अनि अर्को पटक फेरि के भन्यो भन्दा his profile is good, he also selected our pre interview भन्यो। अनि म्यासेज पनि गर्यो, "Hi Anil, you are selected, please visit our office" भन्यो। अब यही म्यासेज चाहिँ क्यान्डिडेटले पाउँछ। कसरी पाउँछ भन्दाखेरि अब मैले फेरि लगआउट गरेँ र मेरो आफ्नो पर्सनल प्रोफाइल खोलेँ। यो चाहिँ क्यान्डिडेटको प्रोफाइल मान्नुहोस्। अहिले मैले क्यान्डिडेटको प्रोफाइल खोल्दैछु, अल एप्लिकेन्ट। अब टेस्ट म्यान पावर प्राइभेट लिमिटेडले पछिल्लो समय म्यासेज गरेको छ, message from Manpower, "Hi Anil, you are selected, please visit our office." 2 minute अगाडि म्यासेज पठाएको मैले देखेँ। अब यहाँ यो म्यान पावरले, अब मैले यो म्यान पावरलाई सिधा फोन गर्न सक्छु वा मैले के अप्लाई गरेको थिएँ त भनेर यहाँबाट क्लिक गरेर यो डिमान्ड हेर्न सक्छु। ओके, अब म फेरि म्यान पावरकै सेक्सनमा गएँ। अब एप्लिकेसन हिस्ट्रीमा तपाईँले यो डिमान्ड कतिले हेरे, कतिजनाले अप्लाई गरे भन्ने मात्रै होइन, यो सबै फलोअपको रिपोर्ट आफ्नो कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ। यो अहिलेसम्म केमा छ भन्दा अनलाइनमा छ। अब यसको टोटल डिटेल्स भनेको 10 दिन 15 दिनको फलोअप हेरिसकेपछि मानौ यहाँ अप्लाई 100 जनाले एप्लाई गरे हुन सक्छन्, अर्थात् 300 400 जनाले एप्लाई गरे हुन सक्छन्। त्यो सबैको डिटेल्स र तपाईँले गरेको फलोअप, तपाईँको म्यासेज, तपाईँको चाहिँ कल रेस्पोन्स, एभ्रिथिङको रिपोर्ट तपाईँलाई चाहिएको छ भने तपाईँले एक्सनमा जानुहुन्छ, यहाँनिर गएर एक्सपोर्ट एप्लिकेन्ट्स गर्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यो एउटा एक्सेल फाइलमा आउँछ, सेभ गर्नुहोस्। एक्सेल खुल्दैछ, ओपन गर्नुहोस्। यो एक्सेल फाइलमा एक्सपोर्ट भएको छ जुन डिमान्डको डिटेल्स, एप्लिकेसन दिने सबै डिटेल्स, म्यान पावरले लेखेको फलोअप, एप्लिकेसन दिनेलाई चाहिँ लेखेको म्यासेज, एभ्रिथिङ। जस्ट मसँग एउटा मात्रै रिपोर्ट छ यहाँ, भर्खरै टेस्टको लागि मात्रै बनाएको थिएँ। 27 जनवरी 2020 एप्लाई डेट, लाइट ड्राइभरको लागि एप्लाई गरिएको, एप्लिकेन्ट नेम मेरो नाम भनेको म आफै बनेको थिएँ, अनिल अधिकारी, मेरो एड्रेस, मेरो कन्ट्याक्ट डिटेल्स, मेरो इमेल आइडी, मेरो डिटेल्स। त्यसपछि मलाई प्रायोरिटी के दिने त? अब म्यान पावर कम्पनीले मलाई दिएको priority high level, low level, medium level के त? म एकदमै राम्रो क्यान्डिडेट हो भने हाई लेभल दिनु पर्यो, म ठिकै हो भने मिडियम दिनु पर्यो, म एकदमै लो लेभलको हो भने लो भन्नु पर्यो। अब कल, मेरो फोन नम्बर यहाँ राखे आउनु सक्छ। त्यसपछि फलोअप, म्यान पावरले के फलोअप गर्यो त, यसको डिटेल्स यहाँ देखिन्छ, कहिले के लेख्यो, त्यसपछि म्यासेज के पठाइयो, अनि यसको प्रोफाइल, यसको बायो लिङ्क, यसको प्रोफाइल के छ त भन्दाखेरि यसलाई कपी गरेर लगेर जुन चाहिँ हान्नुभयो भने यहाँनिर लगेर हान्नुभयो भने यसको प्रोफाइल डिटेल्स खुल्छ, फुल डिटेल्स खुल्छ यसको।
हेर्न सक्नुहुन्छ, वर्क एक्सपेरियन्स, ट्रेनिङ्स, ल्याङ्ग्वेज हो। तपाईसँग अब यो डिटेल्स छ, यो डिटेल्सलाई आफ्नो कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ। अन्यथा हाम्रो सिस्टममा अलरेडी छँदैछ, तपाईँले एनी टाइम आफ्नो युजर नेम र पासवर्ड युज गरेर आफ्नो डिटेल्सलाई एनी टाइम ब्याकअप राख्न सक्नुहुन्छ वा यतिकै छोड्न सक्नुहुन्छ। यहाँ अहिले एकजनाको मात्रै डिटेल्स छ। यदि तपाईँ रियल म्यान पावर हुनुहुन्छ, रियल तपाईँले कुनै डिमान्ड पोस्ट गर्नुभएको छ र रियल रेस्पोन्स दिनुभएको छ भने यहाँ तपाईँका सयौँ एप्लिकेसन्सहरू हुन्छ, उसका डिटेल्सहरू हुन्छ, तपाईँले त्यो डिटेल्सहरू हेर्न सक्नुहुन्छ र डाइरेक्ट म्यान पावर कम्पनीले कुनै पनि एजेन्टको सहयोग बिना नेपालको कुनै पनि कुनामा भएको व्यक्तिसँग प्रत्यक्ष रूपमा वैदेशिक रोजगारीको लागि आफ्नो म्यान पावरसँग जोड्न सक्छ र विदेश पठाउन सक्छ। योसँग सम्बन्धित केही कन्फ्युजन छ भने कृपया तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन 01 44 12 988 स्क्रिनमा दिएको छु मैले, 01 44 12 988। टोटल डिटेल्स यो मैले तपाईँलाई यहाँ दिलाएँ। अब मैले हेर्ने ट्र्याकिङ सिस्टम नै यही हो। तपाईँको धेरै डिमान्ड हुँदाखेरि छुट्टै मजा आउँछ आफ्नो ट्र्याकिङ हेर्दै त्यो क्यान्डिडेटलाई जसले एप्लाई गरेको छ उसलाई फलो गर्नु तपाईँको काम हो। र यो सिस्टम हामी तपाईँलाई दिइरहेका छौँ, जसको लागि हाम्रो टेलिफोन नम्बर 01 44 12 988, हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँलाई यो सिस्टम चाहिन्छ भने यो एकदमै महत्त्वपूर्ण र एकदमै ट्रेन्डिङमा तपाईँले हाम्रो एप हेर्न सक्नुहुन्छ, वैदेशिक रोजगार मोबाइल एप प्ले स्टोरमा दोस्रो नम्बरको ट्रेन्डिङमा छ यो एप। तपाईँलाई पत्ता लाग्दैन भने हेर्न सक्नुहुन्छ मोबाइलमा गएर। सेकेन्ड नम्बरको ट्रेन्डिङमा छ, पहिलो नम्बरमा ट्विटर, दोस्रो नम्बरमा यो हाम्रो एप छ। कहिले चौथो कहिले तेस्रो भइरहेको छ, केही समस्या भएन। तर पनि एकदमै धेरै नेपाली कामदार जो विदेश जान चाहन्छन् अर्थात् जो विदेशमै हुनुहुन्छ उहाँहरूले पनि यो एप डाउनलोड गर्नुभएको छ र तपाईँले पनि यो एप डाउनलोड गर्न सक्नुहुन्छ। र विशेष त यो वैदेशिक रोजगार एप या sajajobs.com मार्फत तपाईँले हाम्रो बारेमा जान्न सक्नुहुन्छ।